नमस्ते सर,
नमस्कार सर।
अहिले हामी सर्तु खोलामा गयौँ, हजुर हुनुभएको थियो र त्यहाँको ढुङ्गाहरू चाहिँ गाडीमा धमाधम लगिरहेको थियो र यहाँ चाहिँ प्रमुखले रोक्यो भन्ने खालको।
धमाधम धमाधम लगिरहेको थियो, तपाईँहरूले पनि रोक्नु पर्थ्यो नि, किन रोक्नु भएन?
हजुर होइन, अब हामीले चाहिँ त्यहाँकोलाई प्रश्न सोधेर त्यहाँको अब यहाँ रोक्नुपर्छ, अब यहाँ प्रमुख नगर
रोक्नु हो? ए धमाधम लगिरहेको थियो भनेर देख्दा देख्दै किन नरोकेको भनेर नि मैले चाहिँ।
अब पत्रकारको अधिकार अब रोक्ने छैन नि त
ए किन छैन, सबै नागरिकको छ नि आफ्नो चाहिँ नि प्राकृतिक सम्पदा दुरुपयोग हुँदाखेरि के अरे हरेक मान्छे वर्दी बिनाको प्रहरी हो, सबैको अधिकार छ। नरोक है, नगर है, नबिगार है भन्नु पऱ्यो होइन। सिमाना मिचिँदैछ है भन्दा पनि म त प्रहरी होइन भन्नु हुँदैन क्या है। कहीँ कतै अब नराम्रो अपराधिक गतिविधि घटना भइरहेछ भने म त प्रहरी होइन भन्नु हुँदैन। आफ्नो सबैको दायित्व हो। तपाईँले पनि देख्नु भने रोक्नु ढुङ्गा चाहिँ विशेष धरानमा आउँदा चाहिँ ढुङ्गा बेक्नु हुँदैछ भने ओ नगर है भने क्यामेरा घुमाइहाल्नु है।
होइन। त्यहाँ उहाँहरूको त्यो गरिब दुखीको कुरा थियो, नगरले हर्क साम्पाङज्यूले चाहिँ यो क्षतिपूर्ति दिनुपर्छ भनेर त्यहाँनिर भनिरहेको थियो।
गरिब दुखी क्षतिपूर्ति ठिक छ, नगरपालिकामा लिनु के अरे जानु भन्नुहोस्, तपाईँहरूले भनिदिनुपर्छ है।
हजुर होइन, हामीले त्यसै भन्यौँ भन्नु चाहिँ होइन।
त्यस्तो हुँदैन।
अनि विशेष चाहिँ त्यहाँ ढुङ्गा थुप्रो धेरै थियो, तर त्यो के को लागि थियो सर? त्यो पुरै त्यो ढुङ्गा
ढुङ्गा चाहिँ त्यही हो, अब अवैध तरिकाले तस्करी गर्नलाई निकालिरहेछन्, तर हामी बोक्न दिँदैनौँ। हामी जहाँ पनि जहाँ भेट्टाउँछौँ त्यहीँ पक्रिनु भने मैले आदेश दिएको छु। ढुङ्गा बालुवा गिट्टीको बारेमा एउटा हाम्रो फाल्टै किसिमको नियम नबन्नुन्जेलसम्म यो कसैले पनि छुन पाउँदैन, सिवाय नगरपालिकाले। हामीले मात्रै छुने हो, त्यो सरकारी
त्यहाँ एक दुईजनाले भनिरहेको थियो हर्क साम्पाङ मेयरज्यूले लानु पाउने, हामीले लानु नपाउने भन्दै भन्दै त्यो चाहिँ के हो?
सरकार हो नि त, अर्को सरकार हो नि त, सरकारी प्रयोजनको लागि उसले गर्छ क्या, व्यक्तिगत रूपमा लाने हो र होइन। त्यो कुरा बुझ्नु पऱ्यो नि।
होइन, मैले त्यही भन्नु त भनेको उहाँहरूलाई, तर पनि निकै चाहिँ अब होइन त्यहाँका एक दुईजना बोलिरहेको थिए होइन।
बोल्छन् नि त त्यस्तो, अब त्यो सबैजनाको तपाईँको चाहिँ सुनिनु र कति बोल्छन् बोल्छन् नि, त्यो सुन्नै तपाईँले गल्ती गर्नु हुँदैन क्या।
अच्छा,
सबै मान्छेको बोली सुनेर कहाँ साध्य हुन्छ?
तपाईँले
त्यो ढुङ्गा तस्करको कुरा सुनेर कहाँ हुन्छ तपाईँले?
रातारात यो धरान हाम्रो यो पिच रोड बनिरहेछ होइन, यहाँ सबै अब टिकटक सबै भाइरल पनि भएको छ। जस हर्क साम्पाङ मेयर नभएको भए यो साथ रातारात नहुने थियो भनेको प्रश्न धेरैको छ, त्यस विषयमा के छ त हजुरको? त्यो
हुँदैन नै थियो, त्यो त सही कुरा बोल्नु।
कसरी सम्भव भयो त छिटो?
सम्भव रातारात भयो?
अब मलाई तपाईँले चिन्नै भएको छैन, मेन कुरा त आजै भेट हुँदैछ होइन। म को हुँ को थिएँ भन्ने बारेमा अलिक रिसर्च गर्नु।
हजुर हजुर
हर्क साम्पाङ भनेको एउटा आन्दोलनकारी हो है।
हजुर,
के को रूपमा उसले आन्दोलन गर्थ्यो त भन्दाखेरि बेथिति भ्रष्टाचार ढिलासुस्तीको विरुद्धमा गर्थ्यो। आज कार्यकारी पदमा छ, उसले ताकेता गरेको छ। अहिले मैले प्रदेशलाई पनि फोन गरेको छु। अब यो चाहिँ नि असारमा मात्रै गएर प्रोजेक्टहरू जुन सञ्चालन गर्छ त्यो हुँदैन भनेर मैले फोन गरेको छु। दिनमा 3-4 कल मेरो भगभगै हुन्छ।
ए पक्कै पनि
त्यही हो। अब यो अरू बेला चाहिँ असारमा गर्थे, पानी परिरहेको बेलामा अलिअलि यसो यसो गरेर चाहिँ नि अब बजेट हुन्थ्यो। मैले चाहिँ हुँदैन, असारमा हुँदैन, यो त अब मङ्सिरदेखि सुरु गरिहाल्नु। अब मैले त अस्ति नै भनेको, दसैँ भने, तिहार भने, फेरि चुनाव भने, चुनाव सक्यो, अब चाहिँ लु सुरु लु लु भनेर चाहिँ दबाब दिएको दिएकै छु।
प्रदेश सरकारको पक्कै पनि यहाँ अब विकास देख्नु पाइन्छ त, धराने जनताले देख्नु पाउँछ,
पाउँछ, पाइहाल्छ, त्यो त नदेख्नुको कुरै।
त्यसमा रोकछेक।
ए हर्क साम्पाङ को हो भनेर फेरि भन्दैछु त, अलिक रिसर्च गर्नु न, अलिक रिसर्च गर्नु क्या, हर्क साम्पाङ को हो भनेर, अनि त्यसपछि तपाईँलाई थाहा हुन्छ।
अब सर्तु खोला पक्को खोला चाहिँ त्यहाँ पानी पिलाउनु भयो, अब हिउँदोमा हर्क साम्पाङले कहाँदेखि पिलाउँछ भन्ने कुरो पनि आइरहेछ, प्रश्न उठिरहेछ,
चतराबाट ल्याउँछ, चतराबाट ल्याइहाल्छु।
ल्याउनुहुन्छ?
ए कसले ल्याउँछ धरानमा? मैले नगरे कसले गर्छ होइन?
ल ठिकै छ।
नेपालमै मैले नगरे कसले गर्छ भन्दा पनि हुन्छ। अब त्यो
जस्तो एमालेका चाहिँ केपी शर्मा ओलीज्यूले चाहिँ भन्नुभएको थियो नि होइन, धरानमा चाहिँ खाने पानी थोरै माथिबाट चाहिँ ल्याएर हुन्छ, चाहिँ धरानको चतराबाट चाहिँ उठाएर लिएर आउनुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो नि।
ए कहाँबाट उसले चाहिँ ल्याउँछ अरे? ऊ चाहिँ को अरे? ऊ मेयर अरे?
हजुर हजुर।
केपी ओली चाहिँ मेयर हो र? मैले नलिएर चाहिँ कसले ल्याउँछ अरे त? नहुने कुरा।
उसले दिएको बजेट कसले चाहिँ तपाईँको चाहिँ यहाँ स्वीकृत गर्छ? मैले त होला नि होइन। मैले चाहिनँ भने राष्ट्रिय योजनामा आउँदैन धरान। त्यो
ल ठिकै छ, यो हाम्रो हिजोको कुरा थियो
मैले चाहेँ भने आउने हो, मैले नचाहे भने आउँदैन। किनभने एक्जिक्युटिभ बडी त म होला नि त होइन र? अनि ठुल्ठुलो गफ दिने ठुल्ठुलो नेता भएर
जस्तो मेयर साहब, जस्तो तपाईँको चाहिँ अहिले हुँदैछ साबुन फ्याक्ट्री चाहिँ होइन निर्माण कार्य हुँदैछ, त्यसमा चाहिँ केही वन विभागका चाहिँ कर्मचारीहरू आएर अलिकति चाहिँ उहाँहरूले असन्तुष्टि पनि जनाउनु भएको थियो नि
हुँदैन त्यो। उनीहरूले असन्तुष्टि जनाउने को हुन्? वन मन्त्रीले आएर मलाई चाहिँ नि होइन भेट्नुपर्छ, अनि बल्ल कुरा गर्छ।
होइन, हामी रोक्छौँ भनेर त वन मन्त्रीहरू
कर्म कसले? म वन मन्त्री आएर रोक्यो भने चाहिँ होला है, नत्र सक्दैन
वनका चाहिँ कार्यालय। हजुर,
सम्भव छ, यो रोक्नु सम्भव छ?
सक्दैन सक्दैन।
तर उहाँहरूले चाहिँ के कुरामा चाहिँ चित्त बुझेन र चाहिँ जुन तपाईँहरूले गरिरहेको काममा नै उहाँहरू स्वयं त्यही ठाउँमा आएर चाहिँ अलिकति असन्तुष्टि जनाउनु भएको।
देखाओस् न, रोकेर हेर्छु। पार्टीगत तिगडम जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यो म भन्दिनँ अहिले खुलेर, थाहा हुँदै जान्छ बिस्तारै तपाईँहरूलाई।
हजुर,
त्यही हो, अब धरानलाई अनिर्णयको बन्दी बनाइराख्ने, पहिल्यैदेखि चाहिँ यसरी गिजोलेर राख्ने, धरानको विकासलाई रोक्ने, उत्पादन र रोजगारीलाई रोक्ने, त्यो हो। तर जनताले चाह्यो भने जे पनि सम्भव छ,
के अब त्यो साबुन फ्याक्ट्री बन्छ त?
किन भन्दैन? हर्क साम्पाङले जे बोल्छ नि गरिछाड्छ।
रोकिँदैन।
के तपाईँहरूलाई भन्दैछु त, हर्क साम्पाङ को हो भनेर पहिला चाहिँ स्टडी गरेर आउनु न, अनि थाहा हुन्छ क्या, सजिलो हुन्छ होइन।
अनि तपाईँ एक आन्दोलन
एउटा व्यक्तिले तपाईँको यत्रो ठुलो उपमहानगरपालिकाको मेयरको पदमा चुनाव कसरी जित्यो होला, त्यो पनि निकटतम प्रतिद्वन्द्वीलाई 5000ले हराएर। त्यो कुरा पनि स्टडी गर्नुहोस् क्या, भन्दा अलि धेरै भयो होला होइन, तर सत्य त बोल्नु पऱ्यो नि।
हजुर, अहिलेको
मैले बोलेपछि हुन्छ, जसरी पनि हुन्छ। मैले कोसीको पानी भनेको छु, त्यो पनि हुन्छ,
तपाईँलाई नै कोसीको पानी पक्कै आउँछ,
किन आउँदैन?
कहिलेसम्ममा आउँछ होला?
यो लाग्छ, केही वर्ष लाग्छ, तर मेरै कार्यकालमा आउँछ।
धराने जनताको आशा हो होइन, अब निराशा त बन्नु पक्कै दिनुहुन्न होला।
धराने जनताको आशा, धराने जनताको भरोसा, धराने जनताको साथ सहयोग सबै मसँग छ। जनता मेरो दाहिनो रहन्जेलसम्म होइन, झारे झुरे त्यो चाहिँ झ्यास झुसले मलाई छुनेवाला छैन।
तर तपाईँले किन कार्यपालिका बैठकमै माफी माग्नुहोस् भनेर चाहिँ किन उहाँले आह्वान गर्छ त बारम्बार? के हो यो? पार्टीगत नमिलेको हो कि के हो यो
यो चाहिँ खास चाहिँ अलिकति प्रश्न उठाउनु।
त्यो त वडाध्यक्षलाई सोध्ने कुरा हो
स्पष्ट?
हजुर।
होइन। त्यो वडाध्यक्षलाई सोध्ने प्रश्न मलाई सोधेर कहाँ हुन्छ?
र पनि तपाईँले मिलाउन नसकेको हो कि भन्नेको प्रश्न पनि त उठ्छ त्यहाँ।
मैले यत्रो मान्छेलाई, मैले बैतडीको मान्छेलाई लिएर गिटी कुटाउने बनाउँछु भनिसकेपछि मसँग कति क्षमता होला? तपाईँहरू सङ्गत गर्नु र 2-3 दिनपछि तपाईँहरू गिटी कुट्न थाल्नु होइन।
ल ठिकै छ, बैतडीको मान्छेले तपाईँले गिटी कुटाउनु भयो, तर वार्ड अध्यक्षले किन कुटाउन सक्नु भएन तपाईँले?
सुन्नु न, सुन्नु न, सुन्नु न, तर यस्तो छ नि त, ऊ त के अरे नियतवश आँडे भएर आएको छ, त उसलाई कसरी मैले चाहिँ नि गराउँ? मैले जे भन्छु त्यसमा एग्री गरेर बस्नुपर्छ, होइन भने हुँदैन, विकास पनि हुँदैन, केही।